सूर्यको पहिलो किरणसँगै पूर्वी नेपालको यो भूमि फेरि एक नयाँ आशाले उज्यालो बन्दैछ। यो हो धिमाल समुदायको समापन मेला। पुर्खाहरूले पुस्तौँदेखि जोगाउँदै आएको एउटा सुन्दर परम्परा। असार महिनासँगै खेतीपाती सुरु गर्नुअघि धिमाल पुर्खाहरू प्रकृतिसँग आशीर्वाद माग्ने गर्थे। बाली राम्रो होस्, खेतबारी सुरक्षित रहोस् र वर्षभरि खुसी, शान्ति तथा समृद्ध रहोस् भन्ने कामनासहित यो परम्परा सुरु भएको विश्वास गरिन्छ। आज पनि त्यही विश्वासलाई जीवित राख्दै धिमाल समुदाय यहाँ एकीकृत भएको छ। परम्परागत पोसाक, खुसीले भरिएका अनुहारहरू र आफ्नै संस्कृतिप्रतिको गर्व, यी दृश्यले आफ्नो पहिचान र इतिहासलाई जोगाइराखेको प्रयासको कथा सुनाउँछ। समयसँगै धेरै कुरा बदलिन्छ, तर आफ्नो जरा बिर्सिनु हुँदैन भन्ने सन्देश यो मेलाले हामी सबैलाई दिइरहेको छ। प्राकृतिक संस्कृति र पुस्तौँदेखिको विश्वासलाई जोडेर राख्ने धिमाल समुदायको यो सुन्दर परम्परालाई हार्दिक सम्मान।
Good morning guys, welcome back to my new vlog. म चाहिँ अहिले छु साथीको घरमा, as you already know from the previous vlog. अनि झापा, ए झापा भन्दैन नि यो ठाउँलाई त, त्यो मोरङ, सरी यत्तिका। म चाहिँ अहिले छु मोरङमा होइन। अनि यहाँ स्पेसली आएको भनेको साथीलाई भेट्न पनि हो, प्लस अर्को कुरा भनेको धिमालहरूको चाहिँ आज है, आज त्यो छँदैछ इभेन्ट, के भन्ने तिनीहरूको चाडबाड टाइपको होइन, एकदम ठुलो। आज अन्तिम तिनीहरूको अन्तिम भन्नाले वर्षको अन्तिम पूजा टाइपको भनौँ न। पूजा चाहिँ नगर्ने रे, because उहाँहरूको चाहिँ अध्यक्ष कि समथिङ उहाँको बित्नु भयो अरे है, उहाँको वैकुण्ठवास होस्, अनि बित्नु भयो अरे। त्यही भएर आज चाहिँ नर्मल त्यस्तो खालको रमाइलोहरू मात्र गर्ने रे। अनि बिहानबाट चाहिँ तिनीहरूको लगभग 3-4 बजेबाट चाहिँ सुरु हुन्छ अरे क्या, लगभग 3 बजेबाट भनौँ न। अनि हामी चाहिँ धेरै टाढा छैन, त्यो अगाडि त्यो रोडबाट अनि ऊ पारीतिर हुने हो। अनि त्यही हो, अहिले पछि गइन्छ। बिहान उठेर मैले हल्का त खिच्न त भ्याएको थिएँ त्यहाँ कस्तो छ भनेर। अहिले चाहिँ केही प्रिपेरेसनहरू थिएन, खाली खाली नै थियो। म चाहिँ त्यसै बसिरहेको थिएँ मिन वाइल भिडियो एडिट गर्दै होइन। हाम्रो चाहिँ यहाँ गियर अपहरू चाहिँ यत्तिकै राखिरहेको छ, सफा गर्न बाँकी नै छ। मैले चाहिँ अनि यहाँ आएको चाहिँ भिडियो एडिट गरेर बसिरहेको थिएँ। गर्मी चाहिँ लास्टै गर्मी छ गाइस यहाँ है। मैले त मुख पनि धोएको छैन, कस्तो अल्छी लाएर मैले चाहिँ है त्यो भिडियो एडिट गरेर बसिरहेको छु यहाँ आएको के। अनि त्यही हो गाइस, अब आज हेरिन्छ कस्तो हुँदो रहेछ धिमालहरूको चाडबाड भनौँ न। एक्चुअलमा के हो भनेर मलाई पनि थाहा छैन, त्यहीँ गएर म बुझ्न ट्राई गर्छु। तर राम्रो हुन्छ अरे, दामी हुन्छ अरे कि एकदम पुरै देशभरका सबै कता कताबाट आउँछ अरे कि यहाँ धिमालहरू के, धिमाल जातिहरू के, दामी हुन्छ अरे। I think the people who edits the video knows this. Song choose गर्नमा यस्तो धेरै टाइम लाग्छ, अहिलेसम्म चुज गर्न सकेको छैन मैले सङ। अब के को लागि चाहिएको भन्दाखेरि अब त्यो बाइक थियो नि, बाइक, त्यो बाइक राइड गरेको त्यसमा अनि सङ हाल्न मन लागेको थियो, त्यसको लागि सङ चुज गर्न लागेको। अलिकति हुन्छ नि सुन्ने बित्तिकै ट्याक्क मनमा सुन्ने, ओए अँ यो चाहिँ ठिक हुन्छ है भन्ने पाएकै छैन भने क्या। It's really hard. त्यत्रो भइसक्यो, आधा घन्टा भइसक्यो, अहिलेसम्म पाएन क्या। अब let's see, keep going on, keep going on. Okay, good afternoon folks. अहिले चाहिँ नभाग न यार, यहाँ झन् यस्तो लगाएर लिम भनेको त यस्तो। Look at the hero. So अहिले चाहिँ अब त्यही हामी स्टिल रुमभित्रै छ, because the गर्मी is too much. एकदम तातो छ, एकदम तातो छ। I don't know कति डिग्री छ भनेर, बट 30 भन्दा चाहिँ माथि नै छ। अनि उता इभेन्ट चाहिँ मेला रहेछ बेसिकली होइन, मेला चाहिँ स्टार्ट भइसकेको छ। उहाँको अहिले चाहिँ के प्रवचन सवचन भइरहेको छ, उहाँको अध्यक्ष बित्नु भएको रहेछ होइन रिसेन्टली। अनि त्यो सकिसकेपछि चाहिँ अब बिस्तारै सुरु हुने होला होइन, अहिले चाहिँ थाहा छैन because हामी बाहिर निस्केकै छैन। यस्तो साह्रो गर्मी छ, फ्यान गर्दाखेरि पनि तातो हावा मात्र आएको छ। माथि छतमा गएर बस्दाखेरि मात्र हल्का चिसो चिसो भयो जस्तो फिल भयो होइन। अचक्काली गर्मी छ, गर्मी चाहिँ है। त्यही अब हामी लगभग हल्का साँझ साँझ भनेको 4 बजीतिर निस्किने हो। अनि 4 बजीतिर निस्केर अब त्यहाँ यसो हुन्छ नि यताउता खिचौँ, मान्छेहरूसँग भेटघाट गरौँ, के हो कस्तो हो। इन्ट्रेस्टिङ फ्याक्ट, यो चाहिँ यो अहिले जुन मेला चलिरहेको नि, यो भनेको त अन्तिम रहेछ कि उहाँहरूको होइन।
यसपछि चाहिँ अब फेरि अब अर्को सुरु हुने होला, थाहा छैन। बट अहिले यो अन्तिममा चाहिँ देशभरि जति पनि हुनुहुन्छ नि, लाइक कसको अरे धिमाल जातिहरू जति नै हुनुहुन्छ नि होइन, सबै जिल्लाबाट आज यहाँ बेला हुने रहेछ कि असारको 2 गते। So it's gonna be fun, hope for the best. So we gonna head out in a while, त्यसपछि will show you around है त।
हामी स्कुटरमा जान लाग्छ अहिले होइन, because त्यहाँ पार्क गर्ने ठाउँै छैन अरे कि, लास्टै धेरै त्योहरू साधनहरू छ अरे, पार्क गर्ने ठाउँ छैन अरे। अनि त्यही भएर पनि स्कुटरमा गएर त्यहाँ साइडमा राखेपछि आनन्द। घाम चाहिँ अझै पनि लागिरहेको छ है। Nice, as you can see साधनहरू चाहिँ यहीँबाट नै राख्न सुरु भइसकेको रहेछ। ए मान्छे त टन्नै रहेछ हौ, टन्नै छ। धुलो चाहिँ अति छ, यो बाटो राम्रो भएको भए चाहिँ दामी हुन्थ्यो है। धुलो चाहिँ डेन्जरै छ। यो चाहिँ इलेक्ट्रिक, यसलाई चाहिँ के भन्छ अरे तिमीहरूले? सफारी पनि भन्दो रहेछ। अनि अरू के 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 पनि भन्थ्यो के, सफारी पनि भनेको थियो। अनि अर्को त्यो उस पनि थियो के, उसले निकालिदियो। ल जाऊँ। चलो मान्छेहरू धेरै धेरै रहेछ। स्पिड लिमिट 20 है। ल हिँड।
आफै ब्यागबाट चोरेर लग्छ, चेन खोलेर लग्छ, के भन्नु तिनीहरूलाई चाहिँ?
कसरी जबरजस्ती लान्छ?
अब ब्यागबाट चेन खोलेर लग्दा कस्तो भिड छ?
होइन, च्यान खोल्यो भने त थाहा पाउँदैन।
त्यो भिडमा मान्छे निस्किने भिडमा हुन्छ कि चेन ब्याग घरका भएछ त भनेको त हो नि।
आज चाहिँ उनीहरूको त्यो छैन अन्तिम कहाँको छाता हुने हो। ओके, म जस्तै नमुना उतातिर पनि रहेछ, टक्क स्टिक माथि गरेर हिँडिरहेछ म जसरी नै। आम्बो कति धेरै हो त मान्छे त। सो मेरो मेन कन्सर्न भनेको चाहिँ यो जुत्ता हो है। चप्पलले लाएर आए पनि केही त नहुँदो रहेछ। एकदम मिलाएर एकदम बिस्तारी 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 बिस्तारी। ओ झ्याक त के हो, पुरा कुद्दै कुद्दै मान्छे कुदी कुद्दै गयो त यार। भेटाउनु त पऱ्यो उसलाई। खै खै यहाँ त मान्छे त हराउँछ होला है, यहाँ त मान्छे हराउँछ होला के। चोइ गर्मी चाहिँ अचक्काली गर्मी हो। मान्छेहरू डेन्जर धेरै आएको। मलाई त उता पोखरातिर हुन्छ कि हाम्रो अमरसिंह मेला होइन, के के मेला हुन्छ। हेलमेट लाएर बसेछ मान्छे यार, पसिना आउनु लागिसक्यो मान्छेको यहाँ। हेलमेट त निकाले भयो त। मान्छे गर्मीले कस्तो भयो मान्छे यहाँ हेलमेट लगायो, त्यही माथि ज्याकेट छ। मान्छे नै हो कि रोबोट हो? पिल पिल पसिना आइसक्यो पुरा, यो बगिसक्यो पसिना। अझ यसपालि चाहिँ मान्छे हल्का कम हो भनेर भनेको छैन यता बासिन्दाहरूले पहिला भन्दा। गेमहरू चाहिँ नानै रहेछ होइन, मान्छेको त्यहाँ भिड आम्बो कति धेरै छ। म चाहिँ पुरै पसिनै पसिना भइसक्यो एकैछिनमा, अघि भर्खरै घर निस्केको नुहाएर। यो चाहिँ राम्रो वे हो है। सो फाइनली हामी कति लगभग 20 मिनट जति हिँडेर भित्र आइसकेपछि बल्ल हल्का हल्का खुल्ला ठाउँ आएन, बल्ल हल्का उतातिर भन्दा हल्का हल्का शीतल शीतल रहेछ त लाग्लाई। हामीलाई चाहिएको चाहिँ अलिकति खुल्ला ठाउँ हो, because I want fly the drone. माथिबाट अघि खिच्न पाएको थिएन।
त्यस्तो मिठाई गुलियो सुलियो खाएर बस्छ। ठिकै छ, तर हेर्न त पाइयो नि त फेरि होइन।
कहाँबाट आयो होला है?
कहाँ कहाँबाट यस्तो रे नि त फेरि यो त यो लास्टको होइन, यसमा चाहिँ नेपालभरिको हरेक जिल्लाबाट आउँछ अरे क्या यहाँ। सो यो जति पनि मान्छेहरू छ यहाँको मात्र होइन कि होल नेपालको अरू अरू ठाउँको त्यो धिमाल जातिहरू छ नि, उहाँहरू पनि यहाँ आउनु भएको रहेछ कि आज चाहिँ है। फेरि भोलिबाट त कतिर जानुहुन्छ थाहा छैन।
एउटा भेटाइहालौँ न त उता पश्चिमी
कहाँ कता के भेटाउने?
मान्छे।
ए अँ के है, यो जान्ने बुझ्ने मान्छे भेट्टा एकछिन कुरा गर्नुहुन्थ्यो नि है यसको बारेमा। स्विट्सहरू चाहिँ लास्टै धेरै रहेछ। हेर्दा फेरि त थारू ड्रेस जस्तो देखिने है। कति धेरै भ्लगरहरू हो।
यो चाहिँ एउटा धिमालहरूको जातीय ऐतिहासिक बोकेको जातीय पर्व हो, जुन चाहिँ हरेक वर्ष नयाँ वर्षको आगमनसँगै मोरङको राजारानीबाट सुरु भई धिमालहरू बसोबास गर्ने विभिन्न स्थानमा विभिन्न समयमा मनाउँदै मोरङको मङ्गलबारमा चाहिँ असार 2 गते चाहिँ यो पर्व मनाउँदै यसको चाहिँ समापन गरिन्छ, जहाँ चाहिँ धिमालहरू जुनै पनि ठाउँमा बसेका धिमालहरू चाहिँ यो पर्व मनाउनको लागि टाढा टाढाबाट यहाँ स्थलमा आउने गर्दछन्। हस् त, thank you.
सेउपाखा नमस्कार, दोमचाखा कहाँको नेपालीबाट भन्नु भने है, मेरो नाम जयबहादुर धिमाल हो। म दमक 3 दोघरे मेरो घर। र म चाहिँ धिमाल जाति विकास केन्द्रको केन्द्रीय सदस्य र माझी इन्चार्ज। हाम्रो 108वटा गाउँ धिमाल टोल गाउँहरू छ र हाम्रो पहिचान नै ग्रामथान हो, धिमाल ग्रामथान भनेर भनिन्छ। यो हाम्रो समापन कार्यक्रम हो। योभन्दा पछाडि कुनै पनि गाउँको या टोलको समितिले मेला पूजाआजा गर्नु पाउँदैन। राजारानी लेटाङ ग्रामथानबाट सुरुवात हुन्छ। हाम्रो चाहिँ पौराणिक स्थल पनि भनिन्छ त्यहाँ। अनि त्यसो हुँदा त्यहाँबाट सुरुवात भइसकेपछि गाउँमा जान्छ। गाउँ प्रत्येक टोल टोलमा यो हाम्रो कार्यक्रम हुन्छ र यो त्यो गाउँ सकिसकेपछि सबै गाउँको धिमालहरूको गाउँ टोल सकिएपछि मात्रै यो हाम्रो यो समापन कार्यक्रम चाहिँ यो हाम्रो परियोजना स्थलमा यो मङ्गलबारे हाम्रो ग्राम यो धिमाल संस्थामा चाहिँ कार्यालयमा अगाडि हाम्रो आज जुन कार्यक्रम हुँदैछ यो कार्यक्रम हाम्रो समापन यहीँ हामी गर्दछौँ। खास गरी यसको उद्देश्य के हो त? यो मेला यत्रो खर्च गर्छौँ र गाउँ गाउँमा प्रत्येक गाउँमा पनि हामी के अरे पूजाआजा गर्छौँ भने यसको अर्थ चाहिँ के छ भने किन गर्छौँ त भन्दा हाम्रो पुर्ख्यौलीहरूले एक्काइसौँ भनौँ पुस्तौँ पुस्तौँको पुर्ख्यौलीहरूले चाहिँ खास गरेर त्यतिखेर डक्टर नभएको, यस्तो डक्टरहरू नभएको, उपचार गर्ने केन्द्र नभएको हुनाले हाम्रो चाहिँ यो बाली नाली अनि जङ्गलमा भएका विषालु चिजहरूसँगबाट चाहिँ होसियार हुनुको लागि यही भगवान्सँग, यही हाम्रो धिमालहरूको चाहिँ देवदुर्गाहरूसँग आशीर्वाद मागेर ल है हामी अब खेतीपाती गर्दैछौँ, असारमा हामी सुरुवात गर्छौँ, पूजा गर्छौँ। यो पूजा चाहिँ हाम्रो बालीनाली राम्रो होस्, हाम्रो जीवधनको रक्षा होस् र जीवधनमा चाहिँ त्यस्तो अप्ठ्यारो सङ्कटकाल नआओस्, रोग वेदना नआओस् र जङ्गलको जन्तुहरूले पनि केही आक्रमण नगरोस् र त्यसरी क्षति नगरिदियोस् भनेर हामी चाहिँ यो खास गरेर यो पूजा आजा गर्ने पुर्ख्यौलीको त्यही भनाइअनुसार चाहिँ हामी त्यो अझै गर्दैछौँ। र भावी सन्तानहरूलाई पनि यसरी नै तपाईँहरूले पनि गर्नुपर्छ, यो सिक्दै जानुपर्छ भनेर हाम्रो उनीहरूलाई चाहिँ एउटा प्रशिक्षणको लागि चाहिँ उनीहरूलाई यो कार्यक्रम गर्दै लान्छौँ, गरेका छौँ। र यो कार्यक्रम भनेको धिमालको आजदेखि यो कार्यक्रम हाम्रो पूजा आज सबै समाप्त हुन्छ र हामी भोलिपल्टदेखि हाम्रो बालीनाली अब खेतीपातीतिर हामी चाहिँ प्रवेश गर्छौँ है भन्ने यो चाहिँ सङ्केत हो।
राइट, सो हाम्रो चाहिँ आजको यहीँसम्म मात्रै थियो। मान्छेहरू चाहिँ जिल्ला जिल्ला धेरै टाढा टाढा, धेरै टाढा टाढाबाट आउँदो रहेछ होइन। आज चाहिँ लास्ट रहेछ। अनि अघि भिडियोमा भने जस्तै नै अबको चाहिँ पूजाहरू गर्न नमिल्ने समथिङ के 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 पो भनिरहेको थियो, त्यो चाहिँ थाहा भएन। बट it was fun. लास्टै धेरै मान्छे थियो। मेन इम्पोर्टेन्ट अरूभन्दा लास्टै धेरै गर्मी भयो कि, पसिनै पसिना पसिनै पसिना। अघि चाहिँ एकजना त्यो अङ्कलको लगभग लगभग 4, 4.5 मिनट खिच्ने बेला म त्यसै उभिएर मात्र बसिरहेको थिएँ।
क्राउच गरेर यसरी।
होइन, यत्तिकै कि फेरि यत्तिकै बसिरहेको थिएँ। पसिना त्वाप त्वाप चुहिएर आम्बो लास्टै भएको थियो। Anyway, thank you for watching so far. Hope you guys enjoy the video. Bye bye, see you on the next vlog.